विद्यालय शिक्षा विधेयक पारित गर्ने सम्बन्धमा प्रतिबद्धता। विद्यालय शिक्षा सम्बन्धी कानुनले संशोधन एकीकरण गर्न बनेको विधेयक 2080 यथाशीघ्र पारित गर्न हुनुपर्ने लगायतका माग राखी नेपाल शिक्षक महासङ्घले आह्वानमा सामुदायिक विद्यालय कार्यरत शिक्षक तथा कर्मचारीहरूबाट मिति 2081 चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित पेसागत आन्दोलन जारी रहेको छ। नेपाल सरकार र नेपाल शिक्षक महासङ्घबीच विगतमा भएको सहमति र समझदारी समेतलाई ध्यानमा राख्दै आन्दोलनको मुख्य मागको सम्बन्धमा छलफल गरी ध्याय बमोजिम गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ।
नाम लिँदाखेरि यो नाम हामीलाई पिएमसँग उहाँले ए अब यसलाई पछि भनौँ न, फेरि पछि।
सङ्घीय संसद सचिव विचाराधीन सङ्घीय संसदमा विचाराधीन विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080लाई छिटो पारित गराउने समेत उद्देश्यले नेपाल सरकारबाट मिति 2082 1 12 गतेदेखि संसदमा वर्षीय अधिवेशन आह्वान भई अधिवेशन चालु रहेको अवस्था छ। कानुन निर्माणको प्रचलित बन्दोबस्त अनुसार प्रतिनिधि सभामा विधेयक उप सैद्धान्तिक छलफल सम्पन्न गरी शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा पठाइएको विधेयक उप विस्तृत छलफल र अध्ययन गरी त्यसमा छिटो छरितो रूपमा कार्य सम्पादन गर्ने उद्देश्यले मिति 2081 12 8 गते उपसमिति गठन भएको थियो र उपसमितिले विधेयक उप दफावार छलफल गरी निरन्तरता काम गरिरहेको अवस्था छ। यसै सन्दर्भमा नेपाल शिक्षक महासङ्घसँग भएको सहमति समझदारीलाई ध्यान राख्दै यो विधेयकलाई चालु अधिवेशनको असाढ 15 गतेभित्र प्रतिनिधि सभाबाट पारित गराउन आफ्नो तहबाट सम्पूर्ण प्रयास गर्न हामी प्रतिबद्ध रहेका छौँ। त्यसैले नेपाल शिक्षक महासङ्घको आयोजनामा जारी रहेको काठमाडौँ केन्द्रित पेसागत आन्दोलन अन्त गरी आन्दोलनमा सहभागी सम्पूर्ण शिक्षक तथा कर्मचारीहरूलाई आफ्नो विद्यालयको नियमित शैक्षिक गतिविधिमा फर्कन आह्वान गर्दछौँ। मान्य महेश गर्तौला, मुख्य सचेतक, संसदीय दल नेकपा एमाले। मान्य श्यामकुमार घिमिरे, प्रमुख सचेतक, संसदीय दल नेपाली काङ्ग्रेस। मान्य अमरबहादुर थापा, सभापति, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति, 2082 1 17 गते।